Thank you. अब यो सेकेन्ड राउन्डको ग्यापपछि अब आज अगेन्स्ट सातोकोटे क्लबसँग खेल्दाखेरि चाहिँ अब हामीले खास 3 पोइन्टको लागि फाइट गरेको थियो होइन, र अनफर्चुनेटली ड्र भयो। अब अपर्च्युनिटी क्रिएट पनि नभएको धेरै अपर्च्युनिटी क्रिएट हुँदा हुँदै पनि अब त्यसलाई चाहिँ स्कोरमा कन्भर्ट गर्न सकेनौँ। त्यो अलिक विक देखेको छ फ्रन्ट लाइनमा चाहिँ, अलिकति स्कोरिङमा चाहिँ अलिकति प्रब्लम। अब त्यसलाई चाहिँ अब नेक्स्ट अपकमिङ म्याचमा चाहिँ सुधार गरेर अब जितको लागि खेल्नेछौँ।
कोच, अब तपाईँको चाहिँ दुईवटा अट्याकिङ यङ प्लेयर जस्तो अहिले स्क्वाडमा पनि हुनुहुन्छ, कोच क्याम्पमा हुनुहुन्छ होला। सो ओभरअल टिमसँग ट्रेनिङहरू राम्रो भयो पहिलाको भन्दा, फिनिसिङ चाहिँ अलिकति धेरै नै कमजोर जस्तै देख्यो भएको थियो।
अब यस्तो हाम्रो यु ट्वेन्टीको कोच क्याम्पको केटाहरू हाम्रो चारजना छ होइन, उहाँहरूको ट्रेनिङ चाहिँ एन्फामै हुन्छ, त्यो यु ट्वेन्टी स्क्वाडसँगै हुन्छ। अब खेलाडीहरू चाहिँ हाम्रो म्याच डेमा मात्रै बोलाएर अनि अब त्यसरी चाहिँ फिट गराएर खेलाइरहेका छौँ।
सो क्रिसल मोक्तानको त्यो के अरे पलायनले चाहिँ कतिको घाटा पुग्ला?
अब अभियसली अब फुटबललाई त अब अलिकति अब राम्रो प्लेयर हो होइन, अब विदेश पलायन गर्दा अब टिमलाई त घाटा नै परेको छ। तर उसको अल्टरनेटमा पनि अब हामीले अरू पनि अब एकजना हाम्रो स्ट्यान्ड बाई छ, विदेशी राख्न पाउने छ, त्यसमा पनि हामीले वर्कआउट गरेर आएको छौँ।
सो पछिल्लो 3 महिनाको कुरा गर्ने हो भने क्रिसलकै ब्याचबाट 5जना खेलाडी चाहिँ विदेश पलायन भएको छ। अनिल बमजन लामा, आयुष तिमसेना जस्ता खेलाडी पलायन हुनुभएको छन्। तपाईँको स्क्वाडमा पनि सीमान्त थापा जस्ता खेलाडीहरू छन्, त्यसपछि दीपक थापा मगर जस्ता खेलाडीहरू छन्। अस्ट्रेलिया उनीहरू चाहिँ जाँदैनन् भन्ने एसुरेन्स छ कि छैन तपाईँमा?
अब त्यो त अब प्लेयरहरूको अब इन्टरनल कुरा हो होइन।
अब मैले भन्नु खोजेको चाहिँ जसरी अब लिग चलिरहँदा नि क्रिसल जान्छ भने त त्यो त तपाईँलाई थाहा भएको होला नि त।
त्यो त अब प्रि इन्फर्मै थियो हामीलाई, अब पाइपलाइनमै थियो, अस्ट्रेलिया जाने पाइपलाइन थियो। इन बिट्विन यो लिगमा चाहिँ जाने कुरा थियो। अब त्यसमा चाहिँ अब क्लबले पनि अब अन्डरस्ट्यान्डिङमै राखेको थियो।
सीमान्त, दीपक थापा मगरहरू चाहिँ यो पुरै लिग खेल्छ भन्ने हामीले विश्वास छ।
मोस्ट प्रोबेबली सबै म्याच खेल्छ होला।
जस्तै टिमको डिफेन्स लाइनसँग कतिको सन्तुष्ट छ पर्फर्मेन्सलाई?
डिफेन्स लाइनमा चाहिँ अब प्रिभियस म्याचभन्दा चाहिँ अब आजको म्याचमा चाहिँ अलिकति वेल अर्गनाइज देखेको छ होइन। अनि अघि भने मैले स्कोरिङ लाइनमा चाहिँ अलिकति हामी प्रब्लममा छौँ, त्यसलाई चाहिँ अब करेक्सन गर्ने।
जस्तै यो बिचको ग्यापमा चाहिँ क्लब कसरी इम्प्रुभ भएको छ या क्लबले कतिको प्रिपेरेसन गर्न पायो फर्दर लिगको लागि?
यो ग्यापमा अब हामी एउटा मफुसल खेल्न गएको थियौँ गोर्खामा, पृथ्वीनारायण शाहको क्लब होइन। त्यो मफुसलमा खेलेपछि तपाईँको हार्डली हामीले 4-5 दिन चाहिँ ट्रेनिङ गरेको थियौँ with team.
Okay, thank you, coach.